भात यहाँ पसिने अहिले हामीले राजु दाइ अलरेडी पसिराखेको हो।
3 इन्चको डिस्प्ले छ, त्यसमा केही पनि देख्दैन। ठुलो मोनिटर भएको भए थाहा हुन्छ, सानो
दुई तिनजनालाई पस्यो, लास्टमा पस्किन बाँकी छ, एक दुईजनालाई पस्किन
कसलाई नपुग्ने भात नपुग्ने भनेको थियो नि,
इन्चमा त थाहा नै हुँदैन।
पुग्छ यहाँ त,
आर्टिस्टले देख्ने क्या भोलि दर्शकले देख्छ।
सबैलाई खाने पुग्ने।
यहाँ त पुगिहाल्छ नि।
अनि टिभीमा हेर्दा ला भन्ने देख्दैन, कत्रो कति चाहिँ लाइट छिरेको हुन्छ त्यत्रो थाहै हुँदो रहेछ क्या।
मेकअपहरू कस्तो याद गरे हुन्छ क्यामेराम्यानहरूले, यो भइरहेको त्यो भइरहेको।
अब काम गर्न चाहिँ हामीले त पहिलाको बिहान बिहान कुरा गरेको थियौँ, त्यो टाइपको काम गर्ने रहर चाहिँ छ मलाई है, तर भ्यू जाँदैन। यो अहिलेको समय दर्शक कता गयो कता गयो कि एकदमै कन्फ्युज भयो कि। जे जसमा दुःख गरेको छ एकदमै दामी खिच्यो, आर्टिस्टलाई पनि वर्कसप गराएर एकदमै जुन लेभलले गराउनु पर्ने थियो गराइयो भने जाँदैन।
सन्तोष दाई, हम तो तराई के जैसे बैठे हो।
भाइरल चिज ल्यायो भने भ्यू जान्छ होइन।
सन्तोष दाईले।
हुर्र झिर्का दाउरा हाल्दाखेरि बोल्ने जस्तो मात्रै समाज भयो के अरे दर्शक भइदियो कि
हो क्या, त्यसमध्ये हाम्रो दर्शक केही
हो नि, त्यो छ होइन। तर त्यो कस्तो भइदियो भने एउटा म्युजिक भिडियो लगभग 10-15 लाख खर्च गरेर बनाउँछन्, कति दुःख गर्छ चल्ने। जस्तै फिल्मकै कुरा गरौँ न, कस्तो राम्रो राम्रो फिल्महरू डुबिरहेछ कि होइन, तर ए हावा हावा ऊहरू चाहिँ चलिदिरहेको हुन्छ।
छ। फेरि पनि ल हेर्नु त दुर्योसु गीत अनि अहिले गीत
गीत हेर्नु न ल, कस्ता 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 राम्रो राम्रो सिर्जनाहरू मरेका छन् अहिले। अब जसले छाडा बोलेको छ, जो मन लाग्दै उ गरेर त्यसको चाहिँ भाइरल हुन्छ
त्यो हो। फेरि पनि हामीले चाहिँ नि
होइन। झिर्का दाउरा चाहिँ हुनु हुँदैन होइन।
हाम्रो हाम्रो हाम्रो।
तर लगानीकर्ताहरूलाई जस्तै एज अ म प्रड्युसरको हिसाबले म आफूलाई प्रड्युसर मात्रै भनेर कुनै मैले मेकिङ दामी गर्छु, म कहीँ गएर यस्तो खिच्छु भनेर लागेँ भने त्यो गरेर आएपछि त्यसको रिटर्न ब्याकै छैन कि, गाह्रो छ कि, चल्दैन कि।